नमस्कार, हामी देखापटी विशेषमा छौँ। देखापटी विशेषमा यहाँलाई स्वागत छ। आज हाम्रो अतिथि हुनुहुन्छ संविधान सभाका सदस्य तथा राष्ट्रिय सभा अन्तर्गत रहेको प्रत्यायोजित व्यवस्थापन समितिका सभापति वरिष्ठ अधिवक्ता रामनारायण बिडारी। उहाँसँग यो समितिले गरिरहेको काम कारबाही, यसको प्रभाव, राष्ट्रिय अभिलेखहरूको सङ्कलन व्यवस्थापनको अवस्था र यसको सही व्यवस्थापनका लागि उहाँको भूमिका के हुनेछ भनेर कुराकानी गर्नेछौँ। राष्ट्रिय सभामा उहाँ राष्ट्रपतिले नियुक्त गर्ने तीनजना विज्ञ समूहको तर्फबाट जानुभएको हो, कानुनी क्षेत्रको प्रख्यात एउटा व्यक्तिको रूपमा। त्यसकारणले पनि अहिलेको समसामयिक राजनीति, खास गरी सत्तारूढ पार्टीभित्रको वाद विवाद का विषयमा पनि हामी उहाँसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सरकारको काम कारबाहीका विषयमा पनि उहाँले राष्ट्रिय सभामा थुप्रै सवालहरू मन्त्रीहरूलाई गर्ने गर्नुभएको छ, सरकारलाई सुझाव दिने, झकझक्याउने काम गर्दै आउनुभएको छ र यी समसामयिक विषयमा पनि केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। बिडारीजी, यहाँलाई धेरै स्वागत छ।
धन्यवाद।
अब यो पुनः यहाँ सभापतिमा निर्वाचित हुनुभएको छ प्रत्यायोजित व्यवस्थापन समितिमा, यहाँलाई बधाई छ। यहाँको मुख्य उद्देश्य के छ?
धन्यवाद।
यो समितिको मुख्य काम के हो र यहाँको उद्देश्य के छ यसलाई पूर्ति गर्नको लागि?
यो समितिले जम्मा महत्त्वपूर्ण तिनवटा काम गर्छ। एक नम्बर काम प्रत्यायोजित विधायन। प्रत्यायोजित विधायन भनेको कानुन। कानुन दुई किसिमको हुन्छ। एउटा कानुन चाहिँ सबर्डिनेट कानुन, एउटा चाहिँ प्रमुख कानुन। प्रमुख कानुन भनेको चाहिँ संविधान र पार्लियामेन्ट अथवा संसदले बनाएको ऐन, यी प्रमुख कानुन भए, मेजर कानुन भए।
हजुर
त्यो अन्तर्गत चाहिँ विभिन्न कानुन सर्वोच्च अदालतले नि बनाउँछ, संवैधानिक निकायले नि बनाउँछन्, नेपाल सरकारले बनाउँछ, अनि सङ्गठित संस्थाहरूले पनि बनाउँछन्।
हजुर,
तिनीहरूले बनाएको ती कानुनहरूको विभिन्न नाउँ राखेका छन्। नियमावली, विनियमावली, निर्देशिका, कार्यविधि, मापदण्ड, दिग्दर्शन, आदेश इत्यादि नाम राखेको हुन्छ। त्यो नाम राखेर बनाएको कानुन संविधान अनुकूल छ कि छैन, संसदले बनाएको ऐन अन्तर्गत त्यसको उद्देश्य पुरा गर्ने खालको छ कि छैन, त्यो मसिनोसँग हेरेर अडिट गरेर बेठिक छ भने त्यसलाई सच्याउनुको निम्ति सरकारलाई सुझाव दिने, राय दिने गर्दै, सरकारले मानेन भने निर्देशन दिने गर्दै, त्यो पनि मानेन भने राष्ट्रिय सभामा पेश गरेर त्यो कानुन बदर गरिदिने सम्मको अधिकार यो समितिलाई छ।
म्याच खान्छ समितिसँग छ। यहाँले समितिमा पुनः निर्वाचित भइसकेपछि जुन अभिव्यक्ति दिनुभएको छ, मुलुकमा भ्रष्टाचार जसरी मौलाउँदै गएको छ यसको अगेन्स्टमा मेरो अभियान हुनेछ, भ्रष्टाचारमा अब गन आउने गरी काम गर्ने कुरालाई रोक्छु म भनेर भन्नुभएको छ। समितिकै माध्यमबाट यति ठुलो उद्घोष गर्नुभएको छ, यो सम्भव छ त? जग जग छ, जर्जर अवस्थामा छ यो भ्रष्टाचार।
ठ्याक्कै मेरै शब्दमा भ्रष्टाचारको पुवाल टाल्छु भनेको छु।
यहाँको शब्द थियो त्यो
यो किन भनेको भने भ्रष्टाचार गर्ने धेरै उपायहरू छन्, धेरै थरी। एउटा मेजर उपाय चाहिँ यही डेलिगेटेड लेजिस्लेचर, यही प्रत्यायोजित विधान, यही सहायक कानुन बनाउँदाखेरि भ्रष्टाचार गर्ने गर्छन्। मापदण्ड बनाउँदा कस्तो कस्तो मापदण्ड बनायो भने भ्रष्टाचार गर्न सजिलो हुन्छ, मैले पैसा पाउन सजिलो हुन्छ।
नीतिगत भ्रष्टाचार।
कस्तो कस्तो निर्देशिका बनायो भने मान्छे आफ्नो मान्छेलाई ठेक्कापट्टा दिन सजिलो हुन्छ भनेर कस्तो कस्तो नियम बनायो भने, कस्तो कस्तो विनियम बनायो भने मैले चाहिँ भ्रष्टाचार गर्न वा पैसा प्राप्त गर्न, इलिगल पैसा, अनुचित फाइदा लिन सक्छु भनेर मन्त्रीले, प्रधानमन्त्रीले, अख्तियार दुरुपयोगका हाकिमहरूले, प्रमुखहरूले, सर्वोच्च अदालतले, सबैले गर्छ।
हजुर हजुर,
फेरि यो यस्तो सहायक कानुन सबैले बनाउँछन्। जस्तो सर्वोच्च अदालत ऐन भन्ने छ, त्यो ऐन अन्तर्गत सर्वोच्च अदालतले जिल्ला अदालत नियमावली बनाउँछ, उच्च अदालत नियमावली बनाउँछ, फैसला कार्यान्वयन निर्देशिका बनाउँछ। यी सारा कुरा बनाउँदाखेरि स्वार्थ राखेर, भ्रष्टाचार गर्ने ठाउँ राखेर बनायो भने त्यो खबरदार, यो ऐनको उद्देश्य बमोजिम भएन भनेर सर्वोच्च अदालतलाई भन्न सकिन्छ। यो समितिलाई त्यो अधिकार छ।
यदि सक्रियताका साथ काम गर्न सक्नुहुन्छ भने यहाँले भ्रष्टाचार नियन्त्रणका लागि एक इट्टा मजाले थप्न सक्नुहुन्छ।
मेरो चाहिँ नि उद्देश्य त्यो छ। 2 वर्ष बिताइसकेँ, मैले गरेको पनि छु। मन्त्रीले गरेका, हाम्रो समितिले मन्त्रीले गरेको आदेश बदर गरिदिएको छ।
बहालवाला मन्त्रीले कयौँ मन्त्रीहरूलाई खबरदार यो लागू नगर्नुहोस् भनेर निर्देशन दिएको छ। त्यस कारणले यो काम जटिल छ, अहजिलो छ, प्राविधिक छ, विशेषज्ञताको हैसियतमा गर्नुपर्ने छ, तर्क वितर्कमा जित्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले यो समितिले यो काम गर्छ र भ्रष्टाचारको मेरो विचारमा 50% भ्रष्टाचार यही प्रत्यायोजित विधायन भन्छन्, त्यो प्रत्यायोजित विधायन अनुसार भ्रष्टाचार हुन्छ, विभिन्न प्रकारको भ्रष्टाचार हुन्छ।
नीतिगत भ्रष्टाचारका लागि बाटो खोलिन्छ, बाटो खोलिन्छ।
उदाहरण दिउँ म एउटा, तपाईँलाई ट्याक्कै बुझ्नुहुन्छ।
हो।
कृषि मन्त्रालयले कृषकहरूलाई राज्य कोषबाट कृषि अनुदान भनेर पैसा बाँड्छ। त्यो पार्लियामेन्टले बनाएको ऐनबाट बाँड्दैन, आफैले निर्देशिका बनाउँछ। जो मन्त्री जान्छ त्यो मन्त्रीले निर्देशिका बनाउँछ, अनि उसले आफ्नो मान्छे कसलाई दिनु पर्यो त्यसलाई विचार गरेर निर्देशिका बनाउँछ र त्यो मान्छेलाई दिन्छ। अनि आजसम्म कृषिमा जति लगानी भयो त्यो जम्मै बगरमा पानी हालेको जस्तो, बालुवामा पानी हालेको जस्तो भयो। किन? निर्देशिका त्यस्तै बनायो, मान्छे त्यस्तैलाई बाँड्यो, आफ्नै मान्छेलाई खुवायो। यो के को आधारमा गर्यो? निर्देशिकाको आधारमा। त्यसकारण हामीले अहिले कृषि मन्त्रालयलाई भनेका छौँ, अब कृषि अनुदान गरे भने राज्यको ढुकुटीबाट पैसा दिने कुरा हो। राज्यको ढुकुटीबाट पैसा दिँदा तिम्रा मन लागि निर्देशिका बनाउने कि संसदले बनाएको कानुन अन्तर्गत गर्ने? त्यस्तै गृह मन्त्रालयले पनि करोडौँ करोडौँ रुपियाँ सहयोगको नाममा बाँड्छ।
अब यी भित्र कतिपय आपतकालीन अवस्थाहरू हुन्छन्, कतिपय तत्काल व्यवस्थापनको कुराहरू आउँछ। यस्ता यस्ता कुरामा मौका छोपेर ठुलो मात्रामा भ्रष्टाचार गर्नेहरूका लागि एउटा रकम पास गर्ने अवसरका रूपमा आउँछ, होइन? यो आपतकालीन अवस्था भन्ने जुन शब्द छ नि, यसले पनि भ्रष्टाचार गर्नमा ठुलो सहयोग पुर्याएको छ।
मान्छेको नियत त बडो चाहिँ जाँचेरै साध्य हुँदैन।
हो
विपदको व्यवस्था त चाहियो। जस्तो तपाईँलाई यो कोरोनाको कुरा गरौँ न, अस्ति अस्ति चाहिँ नि मैले सदनमा बोलेको छु, तपाईँले याद गर्नुपर्ने, खोइ विपद व्यवस्थापन सम्बन्धी कानुन, खोइ कोरोना सम्बन्धी कानुन भारतले बनायो, बेलायतले बनायो, जापानले बनायो, थाइल्यान्डले बनायो, नेपालले किन बनाएन?
हो।
2020 सालको सङ्क्रामक रोग ऐन नामको 20 सालको ऐन अहिले चाहिँ नि 50 वर्ष अगाडिको ऐनलाई ल्याएर अहिले आदेश गर्ने भनेर मैले त्यो तत्काल त्यो ल्याऊ भन्यो, तर सरकारले ल्याएन।
यो 56 वर्ष अगाडिको किन ल्याएन होला त?
त्यो ल्याएपछि त मन लागि चाहिँ नि यहाँ आदेश गर्न पाइएन, निर्देशिका बनाउन पाइएन।
अब 9 अर्बभन्दा 9 अर्ब यहाँ पनि विज्ञ समूहबाट जानुभएको हो राष्ट्रिय सभामा, यद्यपि यहाँ प्रचण्ड निकट मानिनुहुन्छ हाम्रो भाषामा, मैले पनि भन्छु, अरूले मात्रै होइन, हो पनि होइन।
अनि अहिले पनि हामीले त्यसो भन्छन्,
त्यहाँ राष्ट्रिय सभामा त
मेरो नेता प्रचण्ड हो,
यहाँ प्रचण्डको निकट होइन
निकट नेता प्रचण्ड हो, नेता भने नीति प्रचण्ड हो,
भनेपछि अहिले राजीनामा दे भन्ने नीति यहाँलाई ठिक छ।
प्रचण्डको नीति।
यहाँबाट अलि सुरु गरौँ। नेता प्रचण्ड हो, नीति प्रचण्ड हो भनेपछि काम गरेन सरकारले, फङ्सन गरेन, अब राजीनामा चाहियो, पार्टीलाई व्यवस्थित गरौँ भन्ने उहाँको माग जायज हो भन्ने लाग्छ।
म यो राजीनामा अब त्यसमा यसो छ, जोडे अब के छ भन्नु होला भने यसमा चाहिँ म अलिकति तपाईँलाई बताउँछु।
जोडिहालेँ, अब यतै जोड्छु।
यो राजीनामा भन्ने विषय प्रचण्डले माग्न पाइन्छ, तपाईँले पनि माग्न पाइन्छ, तर यसको निर्णय गर्ने अधिकार पार्टीको हुन्छ। यो दलीय व्यवस्था हो। हाम्रो प्रधानमन्त्री दलबाट प्रधानमन्त्री हुनुभएको हो। दलको घोषणापत्रमा जनताले भोट हालेका हुन्। त्यो घोषणापत्र अनुसार संसदीय दल बन्यो, पार्टीले निर्णय गर्यो, केपी शर्मा ओलीलाई प्रधानमन्त्री चाहिँ बनायो।
दलको
कसले बनायो? पार्टीले। त्यस कारणले पार्टीले बनायो।
पार्टीले संसदीय दलको नेता बनायो, पार्टीका संसदले, फेरि यहाँ त राष्ट्रका सांसद भनेर भन्नुहुन्छ, पार्टीको तर्फबाट निर्वाचित भएकाहरू लगायतले मत दिए,
त्यो चाहिँ ती चाहिँ त्यहाँ गएपछि सांसद भए, ती त देशका भए, देशका ती चाहिँ सङ्घीय सांसद भन्छन् त्यसलाई।
सांसद भए, देशका भए।
सङ्घीय सांसदको प्रतिनिधि सभाका सांसदहरूले उहाँलाई चाहिँ प्रधानमन्त्री बनायो। कसको निर्देशनमा, कसको निर्णयमा? नेपाल कम्युनिस्ट पार्टीको निर्णयमा या तत्कालीन पार्टीको निर्णयमा या दलको निर्णयमा? त दलको निर्णयमा चाहिँ नि प्रधानमन्त्री बन्छ भने दलको निर्णयले प्रधानमन्त्री हट्छ। त्यसैले त दलीय व्यवस्था भने दलको निर्णयले प्रधानमन्त्री बन्छ, दलको निर्णयले प्रधानमन्त्री हट्छ। अब प्रचण्डले भन्नुभयो राजीनामा चाहियो भनेर भन्नुभयो पार्टीको बैठकमा। अब पार्टीमा त्यसको छलफल होला, पार्टीले त्यसले व्यापक छलफल होला, प्रधानमन्त्रीले पार्टीलाई कुरा बुझाउनु होला र होइन 5 वर्ष केपी शर्मा ओली भनेर पार्टीले भन्यो भने प्रचण्डको कुरा लागू भएन। तर पार्टीले फेरि उहाँले राजीनामा दिनुपर्छ अब भनेर निर्णय गर्यो भने केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ। सिस्टम यही हो, हामीले बनाएको सिस्टम, हामीले बनाएको संविधान, हामीले बनाएको व्यवस्थामा लेखे यही छ। यो कुरा प्रचण्डले नि मान्नु पर्यो, ओलीले नि मान्नु पर्यो। त्यस कारणले म फेरि तपाईँलाई छ्यासै यसैमा जोडिदिइहाल्छु। समितिको दोस्रो काम थियो सरकारी आश्वासन सम्बन्धी हेर्ने। सरकारले यो गर्छु त्यो गर्छु भन्छ नि संसदमा, त्यो काम गर्यो कि गरेन भनेर हेर्ने कमिटी पनि यही हो।
कैयौँ भनेको छ।
जस्तो कोभिड-19मा सरकारले अलिअलि कमजोरी गर्यो, अलि के पनि काम गरेन भन्ने छन् नि, के पनि काम नगरे पनि होइन, गर्यो त। के पनि काम अमेरिकाले आएर त गरिदिएको छैन यो काम, भारतले आएर गरिदिइहाले छैन, चिनले आएर गरे, यही सरकारले गरे हो नि। तर जति मान्छेसँग सरसल्लाह गरेर सामूहिक रूपमा छलफल गरेर, सरकार एक्लैले होइन, विभिन्न दलसहित बसेर गर्नुपर्छ। जस्तो म तपाईँलाई एक्जाम्पल दिएपछि भइहाल्छ। विदेशबाट मान्छे ल्याउने भनियो, सरकारले के भन्यो पहिला, विदेशबाट मान्छे नल्याउने, किन त्यो ल्याएपछि यस रोग सर्छ। विदेशका प्रधानमन्त्रीलाई यहाँको प्रधानमन्त्रीले फोन गरियो होइन, फोनमा चाहिँ हाम्रो देशको जनतालाई जस्तो व्यवहार गरेका छौँ नेपाली जनतालाई नि त्यस्तै व्यवहार गर्छौँ भनेर उताबाट जवाफ आयो, नल्याउने भनियो। जब व्यापक रूपमा लच्याप्रै रूपमा चाहिँ नि रोग फैलियो तब हवाईजहाज जाँदै लोड गर्दै ल्याउँदै गर्न थाल्यो, मिलेन नि कुरा।
किन ल्याउने, किन ल्यायो होला त?
दोस्रो भएन त, पहिला भनेका कुरा होइन रहेछ।
व्यवहार भल्लामा लागू भएन।
दोस्रो, भारतबाट आउने मान्छे पास चाहिँदैन, भिसा चाहिँदैन, ओपन बोर्डर छ होइन। त्यहाँबाट मान्छे वारवार आए, आएपछि सरकारले के भन्यो, खबरदार नाकामा रोकौँ, भारतपट्टिको नेपालीलाई भारतले खाँदैन, नेपालपट्टिको भारतीयलाई नेपालले खाँदैन, दुई देशका जनतालाई चाहिँ यो कोभिड-19 छौन्जेलसम्म सिमानामै राख्ने भनेर सरकारले भन्यो।
आए आए त पौडी खेलेर आए, नदीमा डुबे, कति बेपत्ता पनि भए।
त्यसो भन्यो सरकारले। पछि बाढी जस्तो मान्छे आए अनि वा रङ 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 सिमानाबाट छिरे, न क्वारेन्टाइनमा राख्न सकियो, सकिएन, न क्वारेन्टाइनमा राख्न सकियो, न आइसोलेसनमा राख्न सकियो, न सबैको PCR test गर्न सकियो, न ऱ्यापिड टेस्ट गर्न सकियो।
छेकेर छेक्न सकिएन, छेकेर छेक्न सकिएन।
अनि मान्छे छ्याप छ्याप त्यो 77 जिल्लामा पुग्यो। अब अहिले लच्याप्रै भयो।
क्वारेन्टाइन त राखेको छ नि यहाँ त, त्यसो भन्न त मिलेन नि।
थोरै थोरै त
सरकारले यति खर्च गरेको छ क्वारेन्टाइनमा, यहाँलाई त्यस्तो लाग्दैन?
होइन, होइन होइन सरकारले गर्यो, तर के छ, एकैचोटि बाढी आए जस्तो आयो।
ठाउँ ठाउँमा स्कुलहरूमा राख्यो, होटेलहरूमा राख्यो,
त्यस कारणले सरकारले सबै गर्न सकेन।
क्षमताले भ्याएन भन्न खोज्नु भयो होला।
अब
क्षमता त बढाउने हो नि, अर्को कुरा।
बढाउने हो।
क्षमता यति छ, यति नै यो गिलासमा पानी यति छ, यति नै खाने भन्ने होइन।
त्यही
तपाईँलाई थप खान मन लाग्यो भने त थप दिने हो नि।
कारणले सरकारले के गर्नु पर्थ्यो, सुरुदेखि नै नेपाली जनतालाई विदेशबाट नेपालमा नि ल्याइन्छ, भारतबाट आउनेलाई पनि आउन दिइन्छ, त्यसको निम्ति तयारी गरिन्छ भनेर सुरुमै स्थानीय तहका सरकारहरूलाई ल अब तिमीहरू तयार हौ भने भए अहिले पनि स्थानीय तह सरकारले गरे हो धेरै।
एउटा शब्द प्रयोग गर्छ हामी, सोर्सलेस कन्ट्री हो भन्ने कुरा प्रयोग गरिन्छ। 9-9 अर्ब खर्च भइहाल्यो भनेर भनिएको छ, तथ्यले भन्छ यो कुरा।
यो 9 अर्बको कुरा चाहिँ मैले के भने सदनमा नि भनेको छ। मैले चाहिँ दिनदिनै हिसाब यो के अरे वेबसाइटमा राखिदियो, तर स्वास्थ्य मन्त्रीजीले यो असम्भव भन्नुभयो। मैले किन भने, उहाँले अब कोही पैसा सेनालाई गएको हुन्छ, कोही पैसा प्रहरीलाई गएको हुन्छ, कोही पैसा स्थानीय तहलाई गएको हुन्छ, कोही पैसा स्वास्थ्य मन्त्रालयलाई गएको हुन्छ, कोही पैसा गृह मन्त्रालयलाई गएको हुन्छ, त्यस कारणले सकिन्न भन्नुभयो।
पैसा बाँड्नेलाई या पैसा पास गराउनेलाई या चेकमा हस्ताक्षर गर्नेलाई कहाँ कति दिए भनेर लेख्ने फुर्सद छैन नेपाल सरकारसँग।
हो त्यसो भएको हुनाले कहाँ कति खर्च भयो भन्ने कुरा भन्न सकिन्न।
दिन फुर्सद छ, त्यो दिन फुर्सद छ, रकम निकासा गर्न समय छ, सम्भव छ, पोसिबल छ, निकासा भइराखेको छ, तर त्यो कुरालाई डाटामा राख्न छैन।
रकम निकासा भएको उसले भनेको चाहिँ होइन, मन्त्रीजीको भनाइ के हो भने ठ्याक्कै यति खर्च भयो भन्नलाई त खर्च भइसक्नु पर्यो, निकासा भएको भन्न सकिन्छ।
तथ्यमा राख्न छैन।
जस्तो गृह मन्त्रालयमा 2 करोड गयो, स्थानीय तहमा 50 करोड गयो हो।
कहाँ गयो त जनताले कति दाल खाए, कति भात खाए, कति ताल पाए, कति मास्क पाए, सेनिटाइजर कति पाए भन्ने कुराको पनि अभिलेख हुनुपर्ने होइन र?
अब त्यसो भएपछि त्यसको निम्ति अडिट गर्ने निकाय छ, महालेखा नियन्त्रक भन्ने छ, सरकारले गरेको खर्च हेर्ने, महालेखा परीक्षक भन्ने छ, सरकारले गरेको खर्च हेर्ने।
त्यति मोटो रिपोर्ट मात्रै निकाल्छ।
अब त्यो चाहिँ नि त्यसपछि भ्रष्टाचार भएको भए अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सिआइबी छ, यो चाहिँ कानुनी प्रबन्ध हो। मेरो भनाइ चाहिँ जनतालाई थाहा पाउने गरी सरकारले गरेको खर्च प्रकाशन गर्नुपर्छ भन्ने मेरो अहिले पनि मान्यता छ।
अब यहाँले पनि राष्ट्रिय सभामा के भनिराख्नु भएको थियो भने चैत लाग्यो कि ग्वाम ग्वाम पैसा खान्छन् मन्त्रीहरूले भनेर, त्यो देख्नु भएको छ र यहाँले त्यसरी खाएको?
मैले भनेको यस्तो छ, त्यो अब दुई तिन थरी कुरा मिसाइयो, मैले बडो विचार गरेर बोले हुन्छु जस्तो लाग्छ है। अब मैले के भने भने हामीले जेठ महिनामा संविधानमा नै जेठ महिनामा बजेट पेश गर्ने, जेठ 15मा बजेट पेश गर्ने भनेर संविधानमै लेख्यौँ।
ज्येष्ठ 15मा
यस्तो संविधान संसारमा प्राय छैन, हामीले लेख्यौँ। हामीलाई थाहा थियो संविधान बनाउने बेलामा यसरी डेटै लेख्नु हुन्छ त संविधानमै। 15 गते भूकम्प गयो भने के गर्ने, 16 गते गर्न पाइने, यस्तो कुरा लेख्ने भन्दा पनि हामीले 15 गते लेख्यौँ। त्यसो किन गरे भने 15 गते बजेट पेश भएपछि साउनसम्ममा बजेट पास भइसक्छ, भदौबाट निकास सुरु हुन्छ र विकासको कार्य सुरु हुन्छ।
निकासा सुरु हुन्छ,
भनेको त चैत महिनासम्म निकासा दिँदैन यो सरकारका अपराधी चाहिँ भ्रष्ट कर्मचारीहरूले। त सिटमा बसेका मन्त्रीहरू के गरेर बसेका छौ? यति पनि काम गर्न नसक्ने, सित्तै तलब खाएर बस्ने, यति सजिलो काम संसदले पास गरिदिएको बजेट जिल्लामा निकासा दिनको निम्ति चैत महिना कुर्ने भने मैले। अनि चैत महिनामा पुग्यो पैसा, अनि वैशाख महिनामा बल्ल चाहिँ जिल्लातिर यसो खासखुसु गर्ने, जेठ महिनामा मान्छेहरू बोलाउने र आयो त्यो कमिटी समिति गठन गर्ने, अनि असार महिनामा पानी परे हुन्छ, अनि दौडा दौडी गरेर खर्च गरेर कागज सागज झापझुप मिलाएर गमका गम पैसा खाने, विकास निर्माण चाहिँ नि ठ्याप्पै नगर्ने, यस्तो प्रचलन किन गरियो? यो यही सरकारलाई मात्रै भने होइन नि मैले, योभन्दा अगाडिको सरकार पनि त्यस्तै, अहिले पनि त्यस्तै किन हो? अब त करेक्सन गर, संविधान बनाइदिएको छ त्यसरी भनेको। त्यस कारण गुम खाएको भनेको तपाईँले अहिले यसरी बताइदिएपछि मैले चाहिँ नि व्याख्या गरिदिएँ
पृष्ठभूमि यहाँले जोडिहाल्नु भयो। अब अर्को यहाँको त्यो सिटमा बसेर काम गर्न नसक्ने हो, बजेट कार्यान्वयन गर्न नसक्ने हो भने मन्त्रीहरूले सामूहिक रूपमा राजीनामा दिनु पर्यो भन्ने पनि यहाँले मन्त्रीहरूकै अगाडि भन्नुभएको छ।
हो नि। मैले
मन्त्रीहरूको गिद्दी उमल्ने गरी अब सुझाव दिनु पर्यो भन्नुहुन्छ, कसरी गिद्दी उमल्छ? के हो यो गिद्दी उमाल्ने भने?
प्रधानमन्त्री वा मन्त्रीहरूको मथिङ्गल खलबलिने गरी हामीले सुझाव दिनु पर्यो। यही मैले भने नि, त्यही हो मथिङ्गल खलबले यार।
के हो मथिङ्गल खलबल्याउने भने?
के भनियो भने मन्त्री भएको छ, राज्यको तलब भत्ता सुविधा खाएको छ, बजेट चाहिँ नि पास गरिदिएको छ संसदले, संसदले पास गरिदिएको बजेट सुद्धा खर्च गर्न नसक्ने के काम गरेर बस्या, किन बस्या त्यो मञ्चमा, के मेचमा? त्यो मेचमा बस्ने हक कहाँबाट प्राप्त भयो? नेपाली जनताका पैसा खाएर, नेपाली जनताको चाहिँ ढुकुटी रित्याएर काम नगर्ने हो भने मेरो मन्त्रीसँग व्यक्तिगत रिसिपी छ र कोहीसँग छैन नि। त्यस कारण सामूहिक मन्त्री राजीनामा दिनुहोस्। के काम तपाईँहरूको यो? जनताले दिएको पैसा, संसदले पास गरिदिएको बजेट पनि खर्च गर्न नसक्ने, विकास निर्माण गर्न नसक्ने, कर्मचारीलाई दोष लाउने, अर्को कसलाई दोष लाउने गरेर चाहिँ नि उही पञ्चायतकालीन कुरा, उही बहुदलकालीन कुरा, उही पहिलाका चाहिँ नि पूर्व काङ्ग्रेस र पूर्व चाहिँ नि एमालेको सरकार थियो नि 2047 सालतिरका, त्यही ढङ्गका काम कारबाही किन गरिराखेका छौ? यदि त्यसो गर्ने हो भने गणतन्त्र नेपालका मन्त्रीहरूले किन मन्त्री पदमा बस्ने भनेर भनिया हो। यो भन्नु स्वाभाविक छ।
प्रधानमन्त्रीलाई पनि सुझावले घोच्नुपर्छ भनेर भन्नेको प्रधानमन्त्रीले जनताको फिलिङ्स नै बुझ्नु भएन, अब घोच्ने सुझाव दिनुपर्छ भन्ने हो यहाँको तर्क।
हो, कसैलाई कुरा बुझाउँदा चाहे प्रधानमन्त्री होस्, हिजो पो राजाको कुरो गर्न पाइँदैन थियो, प्रधानमन्त्रीको कुरा गर्न पाइँदैन थियो, भित्ताले सुन्छ कि भन्ने थियो। हामीले लडेर रगत बगाएर हजारौँ युवाहरूले शहीद भएर हजारौँ जनता मारिएर ल्याएको यो जुन व्यवस्था छ, यसमा पनि प्रधानमन्त्रीलाई हजुर हजुर हस् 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 हजुरले भनेको कुरा हजुर हजुर ठिक छ भन्ने त भने प्रधानमन्त्रीको मथिङ्गलमा खलबलिने गरी, भित्र मनमा चोटै पर्ने गरी प्रधानमन्त्रीलाई बेउजाउनु पर्यो, प्रधानमन्त्रीलाई सचेत गराउनु पर्यो। प्रधानमन्त्री वरिपरि बसेका मान्छेले बेठिक कुराको रिपोर्टिङ गरिरहेको छन् भने त्यो कुरा भत्काइदिनु पर्यो, त्यो पर्खाल भत्काइदिनु पर्यो। र सोझै प्रधानमन्त्री कहाँ सोझै जनताको सम्बन्ध, जनता र प्रधानमन्त्री सोझै आम्ने सामने ट्याक्कै भेट हुने, जनता र प्रधानमन्त्रीको बिचमा पर्खाल लागेको चिज भत्काइदिने भने हो।
टचमा रहनु पर्यो। यो अहिले पर्खाल लागेको अवस्था हो।
बेला बेलामा लाग्छ, कहिलेकाहीँ भत्किन्छ। त्यस कारणले यही मात्र प्रधानमन्त्रीको कुरा छैन, मेरो त सैद्धान्तिक कुरा भनिराखेको छु।
यहाँ अब यहाँलाई त पार्टी तै भन्न मिलेन, मलाई पनि सङ्कट परेको छ। हुन त यहाँ देखावटी विज्ञ समूहबाट, तर यहाँ पार्टीमा पनि सक्रिय हो।
ए म यसो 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 एक लाइन भनिहाल्छु,
खैर मैले अब यो यहाँलाई मैले पार्टीकै नेता भन्न पनि गाह्रो भएको छ, विज्ञ समूहबाट भएकोजना
गाह्रो मान्नु परेन। नेता चाहिँ म अहिले छैन, तर म पार्टीको मान्छे हुँ।
पार्टीको मान्छे, त्यस कारणले त के भनौँ भन्ने भएको छ मलाई। अब यहाँ
मैले पार्टीमा भएकोलाई मनोनित गर्न पाइँदैन भन्ने छैन नि कानुन।
छैन छैन होइन, तर यहाँ
अनि पार्टीमा भएको मान्छे विज्ञ हुँदैन भन्ने पनि छैन।
छैन,
पार्टीमा सबै प्रकारका मान्छे हुन्छन्। त्यस कारणले दलीय व्यवस्थामा दलमा भएको मान्छे पवित्र चाहिँ हुनुपर्ने, दलीय व्यवस्थामा दलमा भए मान्छे चाहिँ बिटुलो भए जस्तो कुरा गर्ने त यो त निर्दलीय कुरा हो। निर्दलीय व्यवस्थामा चाहिँ दलमा भए मान्छेलाई अराष्ट्रिय तत्त्व भन्थ्यो। अहिले त दलीय व्यवस्था छ त।
वैधानिक व्यक्ति हुँ म, राष्ट्रिय तत्त्व हुँ भन्न खोज्नु भयो।
त्यस हुनाले म राष्ट्रिय तत्त्व नै हुँ।
अब यहाँले यो घोच्ने कुरा भन्नुभयो, यो पार्टीभित्र जुन अहिले गुटको दिवार लागेको छ नि, एउटा नेतालाई एउटा गुटको दिवारले ठ्याक्कै छोपेको छ, दुईटा अध्यक्षको बिचमा पनि ठुलो पर्खाल खडा लगाइदिएको छ, त्यो गुट गुट मौलाइराखेका छन् नेताहरू, टाउको टाउको गरिराखेका छन्। कोरोनाबाट यस्तो अवस्थामा मुलुक छ। अब त काठमाडौँकै कुरा गर्ने हो भने, वीरगञ्ज पर्साको कुरा गर्ने हो भने त्यहाँका जनता आन्दोलन गरिसके, अरू उपचार गर्न पाएन भनेर। यस्तो अवस्थामा सत्तारूढ पार्टी त एकताबद्ध भएर जनताको पक्षमा काम गर्नुपर्ने, यो दुई तिहाई मत के का लागि मागेका होलान् त?
तपाईँले नै भन्नुभयो मलाई अहिले कोरोनाको बेला छ, सरकारले सबै काम चित्तबुद्ध तरिकाले गरेन, तपाईँले भन्नुभयो, अहिले भनिरहनु भएको छ मलाई है, भनिराख्नु भएको हो, भएन भनिराख्नु भएको छ हो।
वकिल भाषामा नभन्नुहोस् न, मैले त भनेको जनताको चित्त बुझ्ने गरी काम गर्न पर्यो, काम गर्न पर्यो,
अब म नै भन्छु, यही कुरो पार्टीले भन्छ भन्दैन त सरकारलाई
बैठक चल्नु पर्यो भन्ने हो।
हो, यही कुरो पार्टीले सरकारलाई भन्नु पर्यो नि।
यो कुरा
यो कुरो भनेपछि ल पार्टीमा त विवाद भयो,
भन्नुभन्दा पूर्व राजीनामा दे, राजीनामा दे भनेर भन्यो भने त प्रधानमन्त्रीज्यूलाई पनि त डर लाग्छ होला नि, प्रधानमन्त्री पद छोड्नुपर्छ भनेर।
यसो भएको
समसामयिक विषयमा, वैचारिक विषयमा, मुलुकको अवस्थाको विषयमा, राष्ट्रियताको विषयमा छलफल त हुँदैन नि यहाँहरूका पार्टीका बैठकमा।
किन नहुनु? कोरोनाकै विषयमा पनि भयो, राष्ट्रियताको विषयमा तपाईँले भन्नुहोला त्यो चुच्चे नक्सा अहिले निक्लियो नि
लिपुलेक, लिम्पुयाधुरा, कालापानी समेटेर
समेटेर, त्यो पार्टीले निर्णय गरेर प्रधानमन्त्रीलाई गएर भेटेर यो चिज हाल्नुहोस्, नत्र प्रधानमन्त्री त्योभन्दा अगाडि के भन्नुभएको थियो?
त्यो यो कुरामा पनि के छ भने प्रधानमन्त्रीले क्रेडिट पाउनुहुन्छ भनेर पार्टीका नेतालाई चिडिएर त्यस कारणले पार्टीको निर्णय यो स्पष्टै भएन कि जनतालाई वर्तमान सरकारले गरेको कि।
किन नहुनु? यो सरकार कसको? केपी शर्मा ओलीको सरकार हो? यो सरकार नेकपाको सरकार हो। यो प्रचण्डको सरकार हो? यो नेकपाको सरकार हो। नेकपा दलको नेतृत्वमा नेपाल सरकार छ अहिले। यसको कामको जिम्मेवारी ओली कमरेडलाई पठाएको छ काम गर्न। त्यसकारण जे निर्णय गर्छ नेकपाले गर्छ। भोलि भोट चाहिँ यो सरकार फेल भयो भने कसले भोट पाउँदैन? नेकपाले भोट पाउँदैन। यो सरकारले काम गर्न सकेन भने कसलाई भोट, कसलाई कसको विरोध हुन्छ? नेकपाको विरोध हुन्छ। तपाईँले भन्नुहुन्छ भोलि नेकपाले के गर्यो त, दुई तिहाई ल्याएर के गर्यो त, दोष नेकपाले पाउने। अनि नेकपाले चाहिँ नि कुरा गर्दैन प्रधानमन्त्रीलाई, यहाँ मिलेन त्यहाँ मिलेन, यसो गर्नुहोस् उसो गर्नुहोस्, यो नक्सा यसरी बनाउनुहोस्, निर्णय गर्नुहोस्, सदनमा पेश गर्नुहोस्, संविधान संशोधन गर्नुहोस्, सबै चाहिँ नि पार्टीले भन्दैन। अनि
प्रधानमन्त्री त भन्नुहुन्छ भारतले उचाल्यो यी नेताहरूलाई भन्नुहुन्छ नि।
अब भारतले उचाले भए यो नक्सा पास के अरे पेश गर, संविधान संशोधन गर, यो पार्टीले निर्णय किन गर्यो होला? केपी शर्मा ओलीले पार्टीको निर्णय अनुसार काम गरे होइन? पार्टीले एउटा निर्णय गरे, केपी शर्मा ओलीले अर्को निर्णय गरे हो र? यसरी जानु भएन।
अब यदि त्यसो हो भने स्थायी कमिटीकै कुरा गर्ने हो भने प्रचण्ड स्वयं प्रधानमन्त्री हुनुभएको व्यक्ति हो, झलनाथ खनाल प्रधानमन्त्री हुनुभएको व्यक्ति हो, माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभएको व्यक्ति हो, भीम रावल गृहमन्त्री हुनुभएको व्यक्ति हो, नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री हुनुभएको व्यक्ति हो।
प्रधानमन्त्री हाम्रो,
थुप्रै प्रभावशाली नेताहरू छन्। अहिले स्वयं ईश्वर पोखरेल रक्षा मन्त्री हुनुहुन्छ, विगतमा अरू मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ, थुप्रै सरकारका मन्त्रीहरू छन्। विगतमा किन यो निर्णय हुन सकेन त?
पहिला केपी शर्मा ओली म सरकारमा हुनुहुन्न थियो,
हुनुहुन्थ्यो,
पहिला किन गर्नुभएन त? यही प्रश्न आउने भयो नि। काङ्ग्रेस पनि हुनुहुन्थ्यो, किन गर्नुभएन त? त्यहाँ एउटा कथा छ, एउटा सत्य, यो सत्य कुरालाई जनताले यसरी बुझ्नु पर्यो।
बाबुराम भट्टराई हुनुभयो,
यही बेलामा नेकपाको सरकार भएकै बेलामा भारतले कार्तिक महिनामा, गएको कार्तिक महिनामा आफ्नो भूभागमा नेपालको भूभाग समेत हालेर नक्सा पारित गर्यो। थप काम गर्यो नि, राजनीतिक नक्सा गर्यो, यो थप काम गर्यो नि, योभन्दा अगाडि त गरेको थिएन त्यसले।
राजनीतिक नक्सा भन्यो, पारित गर्यो, गरेको थिएन।
त्यस कारण यही सरकारको पाला गर्नुपर्ने भयो, यही नेकपाको पाला गर्नुपर्ने भयो। एक दोस्रो, त्यसको विरोध गर्दा गर्दै फेरि चाहिँ नि वैशाख महिनामा आएपछि भारत के अरे बाट मानसरोवर जाने, तिब्बतको मानसरोवर जाने बाटोको उद्घाटन मन्त्रीले संसारले थाहा पाउने गरी गर्यो।
80 किलोमिटर
अनि बोल्नु परेको परेन। त्यस कारणले यो त 1962 सनमा नै भारतको सेना त लिपुलेकमा आएर बसेको थियो त, कालापानीमा आएर बसेको थियो त, कालापानी क्षेत्रमा। त्यो त त्यो बेलामा कसको शासन थियो? राजतन्त्र थियो। अनि त्यसपछि कसको शासन वर्चस्व आयो?
त्यो त भारतले त्यति बेला नेपाली भूमि प्रयोग एउटा सहयोग, एउटा प्रयोजनको लागि मागेको अवस्था थियो।
काङ्ग्रेसको। सुन हो त ठिक छ, त्यो मागेको हो, ठिक छ, मैले भने, मैले त्यो विरोध गरिराखेँ, खालि इतिहास जस्तो त्यस्तै भनेको छु। अनि त्यसपछि पछि सरकार कसको आयो? काङ्ग्रेसको नेतृत्व र एमालेको नेतृत्वमा आयो 47 सालपछि। उनीहरू चुप लाएर बसे आए।
अनि अरू पनि बने नि, राप्रपाका पनि थुप्रै व्यक्ति प्रधानमन्त्री भए।
राप्रपाहरू त पञ्चायतै भनिहालेँ मैले, होइन, तिनीहरूलाई मैले अहिले राप्रपा भन्नु सट्टा पञ्चायतै भनेपछि पुग्छ भनेर छोडेँ।
जे उहाँ राप्रपा होइन, पञ्चे नै हो।
ती पञ्च नै हुन्, ती नाम फेरै आए, होइन। त्यस कारणले मैले अर्को कुरा के भने अब उनीहरूले गरेनन्, अहिले गर्नुपर्ने बेला दुईवटा कारण। अनि भारत किन चिडिन्छ? भारतले केपी शर्मा ओलीको विरोध गर्यो भनेर मान्छेले बुझ्छन् नि, मलाई त्यस्तो लाग्दैन। भारतको मुख्य दाउ नेकपा फुटाउ, नेकपा धुजा धुजा पार, नेकपाको विरोधी हो, कम्युनिस्टको विरोधी हो। त्यस कारणले उसले के के गर्दाखेरि चाहिँ नि नेपालमा गडबडी गराउन सकिन्छ भनेर खोज्छ। त्यसकारण मेरो आग्रह छ केपी शर्मा ओलीलाई र प्रचण्डलाई, माधव नेपाललाई, सबैलाई आग्रह छ के भन्दा पार्टी नफुट्ने गरी, पार्टीले न्याय हुने गरी निर्णय गरेको त्यो निर्णय सबैले मान्नुपर्ने। हेर्नुहोस्, पार्टीको निर्णय सबैले मान्नुपर्ने। किन यो पार्टी केपी शर्मा ओलीले बनाए होइन, यो पार्टी प्रचण्डले बनाए होइन, हो नि, यो पार्टी अरूले बनाइदिए हो।
महानेकता भन्दै बहुआयामिक पार्टी भन्दै घोषणा गर्नुभयो दुईजना अध्यक्षहरूले।
हो, उहाँहरूले बनाएको पार्टी, उहाँहरूले बनाएको पार्टी, उहाँहरूले बनाएको विधान हाम्रो पार्टीको
यहाँनिर मैले जोडेँ। अहिले पनि भारतीय सञ्चार माध्यममा आज बिहान मात्रै हेरिरहेको थिएँ, त्यहाँको एउटा नेसनल लेभलको टेलिभिजनमा यस्तो शब्द प्रयोग गर्यो, नेपालका कुनै एकजना व्यक्तिले अन्तर्वार्ता दिइराख्नु भएको थियो। प्रपर शब्द भन्ने हो भने यो बुद्धको विषयमा जुन भारतका परराष्ट्र मन्त्रीले भन्नुभयो, नेपाल चीनको टुक्रामा पालिएको छ, जनावर हो नेपाल। मैले आज बिहान सुनेको अन्तर्वार्ता हो, आज अहिले यहाँसँग अन्तर्वार्ता लिइरहेको छु, यहाँको एउटा कुनै लेडिजले लिइराख्नु भएको अन्तर्वार्ता। यस्तो यस्तो अपमानित शब्द एउटा राष्ट्रप्रति बोलिराखेको छ। यहाँले पनि भन्नुभयो भारत नेपालमा कम्युनिस्ट पार्टीलाई धुजा धुजा पर्न चाहन्छ भनेर। सामान्य विरोध छैन भारतमा, घर घरमा नेपालप्रति लिएर वितृष्णा फैलाउने काम त्यहाँको मिडियाले गरिराखेको छ। त्यहाँको सरकारले त्यहाँको कूटनीतिक तहबाट गर्नुपर्ने, त्यहाँको परराष्ट्र मन्त्रालय वा सचिवालय होला, थुप्रै निकाय होलान्, केही कतै भएको छैन। यो अहिलेको यो विरोध
होइन। यो त यस्तो छ, भारतको भर्खरै 4-5 दिन अगाडि भारतले नेपालको गाउँ गाउँमा गएर विकास निर्माणको रकम खर्च गर्न पाउने भन्ने सम्झौता मरिसकेका चाहिँ सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा
गरेको भन्ने
ज्ञानेन्द्रको महाराजको चाहिँ पालामा भएको सन्धि सम्झौतालाई यसपालि हाम्रै सरकारले फेरि 80 सालसम्म रिन्यू गरिदियो। झगडा गरे भनौँ भने नेपालको गाउँ गाउँमा गएर भारतले आफैले विकास निर्माणको काममा पैसो खर्च गर्न पाउने जस्तो
दूतावासको माध्यमबाट उसले कहाँ एम्बुलेन्स दिने, कहाँ स्कुल खोल्ने भन्ने कुरा डिसिजन लिन सक्छ भन्ने हो।
के गर्ने, यो काम त गर्न पाइन्न नि। मेरो देशमा उसले गर्ने, उसले त केन्द्र सरकारलाई पैसा दिने हो
र वान डोर सिस्टम, एकद्वार नीति छ, सरकारलाई सहयोग गर्ने हो, उसले आफै रोड बनाउन, आफै स्कुल बनाउन, आफै एम्बुलेन्स बाँड्न जाने होइन।
होइन? हो, त्यस्तो पनि त गऱ्यौँ नि हामीले
त्यो त मन्त्रीहरूकै पहलमा भइराखेको छ।
त। जोसुकैले गरे भने यो बेठिक हो, मैले बेठिक
सांसदहरूले नै लाइनचोरमा गएर लाइनमा बसेर मेरो क्षेत्रमा एउटा एम्बुलेन्स दिनु पर्यो, प्रभु मलाई अर्को पालि मत चाहिएको छ, गाउँमा म एम्बुलेन्स ल्याउँछु ल्याउँछु भनेको छ, स्कुल ल्याउँछु ल्याउँछु भनेको छ, हुँदा हुँदा सारी र धोती पनि बाँड्न गइरहेछन् नि सांसदहरू त।
हो त। त्यसैलाई भने त मैले तिनीहरूको समर्थन गरे हो र मैले
अनि यो दिन्छ। यहाँ त कानुनको जानकार व्यक्ति पनि हो। नेपालको संविधानले के भन्छ, एउटा सांसदले कुनै देशको दूतावासमा लाइनमा बसेर अलिअलि मागेर गाउँमा लगेर जनताले देखाएर मतकै लागि यो कानुन काम गर्न मिल्छ?
त्यस्तो लिन पाइन्न, त्यो पाइन्न, त्यो नेपाल विरोधी अपराधी हो। हामीले भन्दैछौँ नि, नुन खान नपाए खाँदैनौँ, तर चाहिँ नि नाकाबन्दी बेहोर्छौँ भनेर चाहिँ नि हामीले गऱ्यौँ नि। नेपाली जनता त त्यस्तो छन्, त्यसको प्रतिनिधि भएर आएको दलालले चाहिँ त्यसो गर्छ। त्यस कारणले मेरो भनाइ, मैले त एउटा नेपालको जनताको हैसियतले, नागरिकको हैसियतले पनि यो कामहरू बेठिक छन्।
मेरो प्रश्न थियो, भारत किन नेकपालाई फुटाउन चाहन्छ त, उसको स्वार्थ के छ भन्ने कुरामा।
जहिले पनि भारत, मैले यो सदनमै बोलेको छु, 2007 सालमा भारतको राजदूत नेपालको मन्त्री परिषदको बैठक आएर बस्थ्यो र मन्त्री परिषदको निर्णय लेख्थ्यो। अनि त्यति मात्र होइन, माइनोरिटी, त्यति मात्र होइन, भारतको इसारा बेगर, सहमति बेगर, स्वीकृति बेगर नेपालले कुनै पनि देशबाट कुनै पनि हतियार किन्न पाइन्न, 1950 को सन्धि।
माइन्युट गर्थ्यो, हतियार किन्न पाउँदैन थियो।
त्यति मात्र होइन, भारतमा बसेर भारतीय काङ्ग्रेस पार्टीको मेम्बर भएको व्यक्ति चाहिँ यहाँ प्रधानमन्त्री हुन्थ्यो। नेपालको प्रधानमन्त्री भारतीय, सुन्नुहोस् त सुन्नु त, अब म बताउँछु,
को व्यक्ति? प्रधानमन्त्री त धेरै त छैनन्, को व्यक्ति त्यस्तो हुनुभयो प्रधानमन्त्री नै?
भारतीय काङ्ग्रेसको सदस्य, नेपालको प्रधानमन्त्री,
त्यो त आन्दोलनमा सहभागिता जनाउन गएका कतिपय,
काङ्ग्रेसको सदस्य बन्छ त अर्का देशको, त्यहाँ जनाउन जानु भन्ने कुरा र त्यो
त्यस्तो त बीपी कोइरालादेखि लिएर कैयन नेताहरू गएका छन्।
खै भयो भने तपाईँ अब अध्ययन गर्नुहोस्। मैले ल यो आज मैले श्रोतालाई छोडिदिएँ, भारतको मैले भने त भारतको मैले भने भारतीय काङ्ग्रेस पार्टीको सदस्य भएको व्यक्ति नेपालका प्रधानमन्त्री बन्ने यतिसम्म नि हामीले गऱ्यौँ।
स्पष्ट भनिदिनुहोस् न, आधा कुरा मात्रै भन्न मिल्छ?
त्यस कारणले भारत अहिले पनि त्यही चाहन्छ। अब त्यस्तो छैन, अब त्यस्तो छैन।
आफ्नो दबदबा बनिराखोस्, सरकारमा आफ्नो इन्भल्भमेन्ट खोज्छ अहिले पनि।
अब
अब यो महावाणिज्य दूत पनि हटायो नि वीरगन्जबाट गत वर्ष,
हो त्यो अनेक कुराहरू, यो अब लामो कुरा छन्, विराटनगरबाट हटायो होइन, अब होइन, अब लामो कुरा के छन् भनेदेखि ऊ जहिले पनि नेपाललाई, अब भारतको कोसँग मित्रता छ?
सरी विराटनगरबाट।
पाकिस्तानसँग छ? छैन। बङ्गलादेशसँग छ?
कश्मीरले पनि नक्सा, काश्मीर पनि आफ्नो नक्सामा राख्यो केही दिन अघि,
छैन। काश्मीर राखिसक्यो, त्यो श्रीलङ्कासँग छ?
होइन?
छैन। भुटानसँग छ? छैन। कोसँग उसको सम्बन्ध छ?
भुटानसँग ठिकै छ, नराम्रो पनि छ।
भुटानसँग पनि उसका अनेक विविध सिमानादेखि लिएर अनेक विविध चाहिँ नि विवाद छ। अहिले उसको चाहिँ परराष्ट्र नीति उसले हेर्छ।
अब यहाँ भारतीय सञ्चार माध्यममा नेपाल पनि आँखा देखाउन थाल्यो। नेपालको हैसियत के छ? चिनी गन्दा आयो, चिनी रोग लाग्यो नेपालको सरकारलाई।
त्यो अहिले त्यो कुरालाई हामीले धेरै चाहिँ इग्नोर गर्नुपर्छ।
चिनिया राजदूतले नेकपालाई सत्ता होइन त्यो राख्यो।
तिन
इग्नोर किन गर्नुपर्छ भने कुनै सञ्चार माध्यमले भनेको सत्य होइन, तर नजर अन्दाज किन गर्नु हुँदैन भने त्यसले भारतको जनतामा, नेपाली नागरिकहरू जो भारतमा आप्रवासी भएर बसेका छन् उनीहरूको मन मस्तिष्कमा नेपालबारे नेपालको केही हैसियतै छैन, जेरो छ, उठ भने उठ, बस भने बस भन्ने हैसियतमा छ आज नेपाल।
नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य, भारत पनि संयुक्त राष्ट्रसङ्घको सदस्य,
अब हामी तपाईँ र मैले भनेर हुन्छ, नेपालको छवि भारतले विश्वमा यसरी धमिल्याउँदैछ कि नेपाल उठ भने उठ, बस भने बस्ने हो, मागेरै पालिने सरकार हो भन्ने सम्मको गतिविधि उसले देखाइरहेछ।
त कुरा त त्यही हो नि। अब के गतिविधि देखाउन माग्न त माग्न जान्छन् त, अनि के गरे त? यो अस्तिको सम्झौता किन गरे त भने तेरा पैसा चाहिएन भने भए हुन्थ्यो नि।
अब यो सरकारले त कसरी पशुपति सफा गर्न पनि पैसा ल्याउँछन्।
भनेपछि यसको कुरा के हो भने हाम्रो सरकार अझै राष्ट्रवादी, अझै देशभक्त, अझै स्वावलम्बी हुन बाँकी छ,
होइन, भोट माग्ने बेला ठुलो ठुलो राष्ट्रवादी कुरा गर्ने, बडा बडा राष्ट्रवादी व्यवहार देखाउने, तर जब सरकार बन्यो, सरकारमा गए, काम गर्ने बेला आयो अनि भनेको सुन्ने, 2 करोड 3 करोड पनि छैन सफा गर्न, मन्दिर सफा गर्न।
हो। त्यही कारणले अहिलेको नेकपाले
यो बारेमा नेकपाले लिपुलेख लिम्पियाधुरा राखेर तुरुन्त निर्णय गर, नक्सा जारी गर, चुच्चे नक्सा भन्ने जुन भन्नुभयो नि, त्यो 2-3 करोड नले भन्न सक्दैन नेकपाले?
सक्छ भन्छ, यो भन्छ, यो त 5 दिन भयो भने, यो 5 दिन भयो गरेको, 5-7 दिन नेकपाको बैठकै बस्दैन, त्यही भएर बैठक चाहियो भने 5-7 दिन कति भयो होला ल, त्यसपछि बैठक बसेको छैन।
किन भनेन त? राष्ट्रवादी हो भने किन भनेन? 5 दिन होइन, अलि दिन, निकै दिन भइसक्यो।
बैठक हामी ल मेरो बोले त मैले बोलेँ त त्यो गर्न हुँदैन त भनिरहेको छु त म, त्यो गलत हो, त्यो त दलाली गरे जस्तो हुन्छ, भिख मागे जस्तो हुन्छ।
कहीँ त बोल्नु पर्यो नि, यहीँ बोलिदिनुहोस् न त ल।
हामी किन त्यसो गर्छौँ? हामी नेपाललाई सहयोग दिनुपर्छ भने केन्द्रीय सरकारलाई, सङ्घीय सरकारलाई सम्झौता गरेर सहयोग दिए हामी त्यो सहयोग चाहिँ अहिले हाम्रो देशको परिस्थिति अनुसार एक्सेप्ट गर्छौँ। कोसँग? संसारका कुनै पनि डेमोक्रेटिक मुलुक अथवा कुनै पनि मुलुक, सोभरेन मुलुकसँग।
भर्खर जन्मेको बच्चाको टाउकोमा 42,000 ऋण छ यो देशको।
अहिले लगाइदिए हो र?
अहिले बढेर
म 16 वर्षको, सुन्नु न, म 16 वर्षको हुँदा 16,000 ऋण छ भनेर मैले भाषण गरेँ। म 16 वर्षको हुँदा, अहिले म 62 वर्ष भएँ, अब अहिले चाहिँ नि 42,000 पुगेछ।
अब 42 भएको छ आजको दिनमा, यो अन्तर्वार्ता लिँदै गर्दा।
त्यो ऋण तिर्दा पनि तिरैन्छन्, त्यो ऋण बढाउँदै बढाउँदै लगेछन्। अब यही सरकारले गर्नुपर्छ
अब यहाँहरू त क्रान्तिकारी पनि हुनुहुन्छ, कुरा गर्नुहुन्छ, बडा गजब गजब कुरा गर्नुहुन्छ। हामी त यो कम्युनिस्ट हो, कम्युनिस्टको सरकार, कम्युनिस्ट भन्नेले हिलो माटो धुलोमा कहीँ जान्नुहुन्न, खेत जोत गर्नुहुन्न, तरकारी टमाटर गोलभेडा केही पनि खानुहुन्न, उमार्नुहुन्न, फलाउनुहुन्न भन्ने छ।
छै।
सबै नेता काठमाडौँमा ठुल्ठुला, कसैको छोराछोरी कामै गर्दैन, दरबारमा मात्रै देखिन्छन् रेस्टुरेन्टमा, कहाँबाट आउँछ ग्याङ ग्याङ लिएर यिनीहरूलाई खान, यिनीहरूलाई ठुल्ठुला गाडी चढ्न कहाँबाट पैसा आउँछ, नेपाल सरकारका सुरक्षाकर्मी लिएर घर घरमा सेवा गराउन यिनीहरूलाई अधिकार कसले दिएको छ त? यदि क्रान्तिकारी हो यहाँहरू भने
अब यदि होइन, त्यसबाट तपाईँले नि अमूर्त कुरा गर्नु भएन। कसले गर्यो भन्नु पर्यो, त्यसलाई उजुर हाल्नु पर्यो, तपाईँले किटेर भनिदिनु पर्यो।
42 जनादेखि लिएर 9 जनादेखि लिएर 42 जनासम्म नेपाल सरकारका सुरक्षाकर्मीदेखि अन्य कर्मचारी व्यक्तिगत प्रयोजनका लागि गरेको लिस्ट यहाँले पढ्नु भएको छैन र?
ल भन्नुहोस् हो, त्यो यही सरकारले गर्यो कि?
यो आधा घन्टाको अन्तर्वार्तामा मैले यहाँका 100 नेताले खाएका कुरा कसरी गर्न सक्छु?
सुन्नुहोस् सुन्नुहोस् त, सुन्नुहोस्, म बताउँछु। म यति पनि, मैले त्यो पनि बोलेको छु, नेपाली सेनालाई वा नेपाल प्रहरीलाई वा सशस्त्र नेपाल प्रहरीलाई व्यक्तिको निजी काममा लगाउनेलाई तत्काल कारवाही गरियोस्। अब त्यही भएर अब तपाईँहरूको दोहोरो कुरा भयो पत्रकारहरूको, हाम्रो पार्टीले त्यही कुरा गर्यो भने पार्टीभित्र चाहिँ किन यस्तो यस्तो कुरा गरे, सरकारलाई चाहिँ किन कचिज गरेर, अनि सरकार मिलेर पो एकदम मिलेर पो बस्नुपर्छ, पार्टी एक गुट एक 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 मना पो हुनुपर्छ।
कहाँ भने मैले त सरकारलाई यो बारेमा के राजीनामा किन माग्या भनेर त दर्शकले सोधिएन भन्ला नि त।
र म त यति भन्छु, हाम्रो पार्टीले यो सरकारलाई प्रश्न गर्छ, त्यो चाहिँ नि म यति पनि भन्छु, सरकारको तलब खाने मान्छेले ड्राइभर पनि दिएछ, जस्तो मलाई ड्राइभर दिएछ, गाडी दिएछ, तर मैले पुलिस चाहिँ ड्राइभर राखेको छैन।
म त सबैको क्वेसन गर्ने व्यक्ति हो नि त। गाडी दिएछ
तर कयौँ सांसदहरू, कयौँ मन्त्रीहरू, कयौँ संवैधानिक निकायका प्रमुखहरू र सदस्यहरू, कयौँ सरकारी मान्छेले किन सशस्त्र प्रहरीको चाहिँ नि ड्राइभर राखेको छ? ड्राइभरको तलब आफू खाने, सशस्त्र प्रहरीलाई चाहिँ नि ड्राइभर राख्ने।
अनि फ्रीमा ल्याउने, उसलाई 24 घन्टा घुमाइराख्ने।
त्यो यो कुरा सरकारले खोजोस्, कारवाही गरोस्, त्यो पठाउने हाकिमलाई नि कारवाही गरोस्, माग्नेलाई नि कारवाही गरोस्।
आफ्नै छ नि त, आफ्नै टिम छ त, आफ्नै टिम छ त।
त त्यही कारणले हाम्रो पार्टी यो सरकारलाई भन्छ। यो भन्यो भने अनि तपाईँहरू के भन्नुहुन्छ, सरकार पार्टी पार्टी जुधेर बस्ने कि या पार्टी एक भएर चाहिँ अर्थ कुरा गर्ने भन्ने आउँछ। फेरि पार्टी जुधे हो त सरकार जनताकै कुरा गरे हो नि।
पार्टी जुडोस् नजुडोस् मेरो प्रश्न त्यो होइन। देश कोरोनाको कहरमा छ, बाढी पहिरो गएको छ, जनता गरिबीमा छन्, धेरैले रोजगारी गुमाइसकेका छन्, रोजगारी गरेकाले तलब पाइराखेका छैनन्।
हो, कोर
नेकपाका दुईजना अध्यक्षको लडाइँ हेरेर बस्नलाई गुटको
कहाँ दुईजना अध्यक्षको लडाइँ? नेकपा पार्टी र सरकारको बिचमा भएको कामको तालमेल नमिलेर छलफल भइरहेछ।
अनि त्यसो भए घर घरमा किन बैठक बस्छन् त?
कहाँको तपाईँले क्लबको चाहिँ
त्यसो भए त पार्टी कार्यालयमा बैठक बस्नुपर्ने हो, घर घरमा किन बैठक बस्छन्?
त्यही हो, त्यो प्रधानमन्त्री बिरामी भएको कारणले त्यहाँ बसिया हो, नत्र त पर्दैन थियो, नत्र प्रधानमन्त्री कार्यालयमा बस्नु हुँदैन थियो।
होइन, अरू घरमा पनि बसिराखेका छन्।
अर्को माग मध्ये एउटा त्यो पनि छ।
अब यो लडाइँ तपाईँहरूको कुरा मिल्या छैन भनेर जनताले हेरिराख्ने।
यो लडाइँ भनेकै होइन भने, यो लडाइँ भने जनताको कुरा पार्टीले उठाउँछ, जनताको कुरा पार्टीले उठाइरहेछ त, अहिले के हो त, अहिले भइरहेछ त, अहिले कुरा त्यही कुरा उठ्या त हो नि,
कहिले मरिसकेपछि PCR report आउँछ। वीरगन्जमा के अवस्था भएको छ कोरोना सङ्क्रमणको अहिले?
देखिराख्नु भएको छ नि।
मान्छे उपचार पाएन भनेर मरेर आन्दोलन गर्न तयार भइसके।
त्यस भएर पुगेन हो।
अब
त्यसो भएको हुनाले अनि पार्टीले चाहिँ सरकारलाई यो कुरा मिलेन भन्यो भने ल पार्टी पार्टी किन झगडा गरे, या कोरोना नहेरेर कोरोनाकै विषयमा झगडा गरे, कोरोनाकै बारेमा सरकारले गरेको पुगेन। प्रचण्डले पहिला एकचोटि भन्नुभएको छ, तपाईँलाई याद हुनुपर्ने, यो कोरोना सुरुमै कोरोना निर्मूल पार्नको निम्ति, नियन्त्रण गर्नको निम्ति सर्वपक्षीय एउटा भेला गरौँ, त्यो एउटा सर्वपक्षीय टिम बनाऊँ।
भयो त, एउटा त भयो होइन, केही दिन अघि भयो नि।
भएन भएन। त्यो बेलामा उल्ली र बिल्ली लाए
ए यो लिपुलेकको बारेमा भयो, अरू नक्सा पास गर्ने बारेमा भयो, अरू भएन।
होइन, हो। अनि त्यो बेला उल्ली र बिल्ली लाए, के उल्ली र बिल्ली, यत्रो सरकार छ कसलाई सोध्न जाने भने सरकारले मात्रै गरेर हुँदो रहेछ भने अहिले थाहा पायो नि त। अब त जनताले नि गर्न पर्यो, सरकारले मात्रै गरेर भएन भन्ने त अहिले थाल्यो त सरकारका मान्छे पनि। त्यस कारणले पार्टी सबभन्दा ठुलो हो। मेरो अहिले तपाईँसँगको डिस्कसको सबभन्दा जिस्ट कुरा के हो भने संसदीय व्यवस्था, दलीय व्यवस्थामा सबभन्दा मेजर चिज पार्टी हो। पार्टी जनताले बनाएको हुन्छ, पार्टीलाई जनताले भोट दिएको हुन्छ, पार्टीले सरकार गठन गरेको हुन्छ, पार्टीले सरकार सञ्चालन गर्छ। त्यसो भएको हुनाले पार्टीले कहिले राजीनामा गर भन्ला, कहिले तपाईँलाई नियुक्ति गरी भन्ला, कहिले तपाईँलाई दोहोरो काम दिई भन्ला, त्यो उसको अन्तर्निहित कुरा हो, इनहेरेन्ट राइट हो।
तर आम जनता त अस्थिर सरकारको विपक्षमा छन्, स्थिर सरकार चाहियो भन्छन्।
स्थिर त छैन सरकार, काङ्ग्रेस सरकार बन्दैन अहिले, राप्रपा बन्दैन अहिले, छैन, कुनै हालतमा बन्दैन।
सम्भावना त हेरिराखिएको छ नि, बन्न नसक्ने भएर नबनेको हो।
बन्ने को त भने जो बने नि नेकपा बन्छ, चाहे प्रचण्ड बन्नुहोस्, चाहे माधव बन्नुहोस्, चाहे ओली बन्नुहोस्, जो बने पनि नेकपाको सरकार। यही हो स्थिर बने, स्थिर बने
निकास त दिनु पर्यो नि। यो कुरा, यो अवसरलाई दम्बको रूपमा हेर्नु भएन, निकास दिनु पर्यो, मुलुकले गतिशीलता पाउनु पर्यो।
निकासै यही हो।
यहाँहरूका नेताहरूलाई राजीनामा दिएर दिन्नको खेलमा मुलुकलाई अन्यलको बन्दी गर्न मिल्दैन।
राजीनामा दिएर दिन्नको कुरा छैन भने काम गरेको तपाईँ हामीले अहिले डिस्कस गर्दै भनिरहेका छौँ नि, सरकारले काम गरेको मिलेन पुगेन भएन। अब मिलेन पुगेन भएन भने सब कसले भन्छ त यो भन्दा जनताले नि भन्छ, पार्टीले नि भन्नु पर्यो। पार्टीले अहिले भनिराखेको छ
तर अहिले प्रतिपक्षले पनि भनेको अवस्था छैन।
छैन। प्रतिपक्ष त कता गयो कता गयो नि त्यो प्रतिपक्ष त मैले भनेको थिएँ, होती बुद्धि नभएको प्रतिपक्ष, मैले संसदमै भनेको छ, ढङ्ग नभएको, सिप नभएको, संसदमा मेरो टेपै हेर्नुहोस् न, सिप नभएको, कुनै सिपै छैन।
नेकपा
विरोध कसरी गर्ने, कहाँ विरोध गर्ने,
चार चार पटक प्रधानमन्त्री भएका कङ्ग्रेस सभापति देउबा कुनै सिप नभएका हुन्, हुत्ती बुद्धि नभएका हुन् भन्न खोज्नु भयो हो?
सिपै नभए। अब यो शब्द अर्को छ, म अहिले भन्दिनँ, सिप नभएको, हुती नभएको।
बुद्धि पनि भन्नुभयो
ल ठिक छ, बुद्धि पनि, बुद्धि भए भए त यस्तो हुँदैन थियो नि। त्यसो भए हुनाले अहिले नेकपाको सरकार जुन छ त्यो नै
भनेपछि नेकपामा बुद्धि नै बुद्धि, हुत्ती नै हुत्ती भएका नेता छन्, कङ्ग्रेसमा छैनन् भन्ने हो?
होइन,
सबै बुद्धिवान नेता चाहिँ नेकपामा छन्।
त्यो त होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ यसो हो, नेकपामा पनि हुती बुद्धि नभएका मान्छे छन्, हुती बुद्धि भएका मान्छे पनि छन्, काङ्ग्रेसमा पनि छन्। मैले अहिले नेतृत्वको कुरा गर्दा
अहिले यहाँ राष्ट्रिय सभामा पनि बडो अचम्मको दृश्य हेर्न मिल्छ कि यहाँले भन्नुहुन्छ नेताको गिद्दी उमल्ने गरी सुझाव दिनु पर्यो, मन्त्रीले राजीनामा दिनु पर्यो, यो बोली त प्रतिपक्षले बोल्ने, अनि यहाँ सत्ता पक्षकै व्यक्ति बोल्ने, प्रतिपक्ष हात बाँधेर हाँसेर सुन्ने, यस्तो पनि संसद हुन्छ?
यसो छ होइन,
संसदीय व्यवस्थामा त सत्ता पक्षले सरकारको सपोर्ट गर्ने, प्रतिपक्षले विरोध गर्ने हो।
त्यसो यसो छ, यसो तपाईँहरूले नबुझे नै भन्छु है, शब्द मिलेन होला, तपाईँहरूले नबुझेकै हो।
ठिकै छ, बुझाइदिनुहोस् न त, बुझाइदिनुहोस् न त।
कारण के भने म के भन्छु भने मेरो विरोधले सरकार ढल्दैन, मेरो विरोधले सरकारलाई सहयोग पुग्छ।
अनि प्रतिपक्षले किन विरोध गर्दैन भनेर यहाँको धारणा मात्रै लिएको कि यहाँको विचारमा?
सुन्नु न, सुन्नु सुन्नु, अनि मेरो विरोधले त सरकारलाई सुझाव हो, मेरो विरोधले सरकारलाई सहयोग हो। तर यही कुरो प्रतिपक्षीले कुन नियत राखेर गर्छ? सरकारको बेइज्जती गर्ने नियतले, सरकार ढाल्ने नियतले, सरकार गिराउने नियतले गर्छ। मैले चाहिँ सरकारलाई फुल्याउने प्रकारले, सरकारलाई सहयोग गर्ने प्रकारले, सरकार चाहिँ नि सक्रिय बनाउने तरिकाले भने हुन्छ।
दोस्रो पटक नियुक्त नगर्लान्, टिकट नदेलान् नि यहाँलाई विचार गर्नु होला, पार्टीमा त त्यो हुन्छ।
कुरो चाहिँ त्यही हो, तर नियत फरक। त्यसो भएर त त्यसको अर्थ मैले गरेको विरोध र विपक्षीले गरेको विरोधको नियत फरक छ, नियतै फरक छ।
त्यसकारण म भन्छु अहिले प्रधानमन्त्रीले ठ्याक्कै काम नगरे पनि होइन, पूर्ण रूपले गरे पनि होइन। पार्टीले पनि प्रधानमन्त्री हटाउनै पर्छ भनेर ठोस निर्णय गरेका छैन। कुराकानी भए हो, पार्टीको निर्णय हुन्छ, नहट्न पनि सक्छ, हट्न पनि सक्छ। त्यसकारण पार्टीको निर्णय सर्वे सर्वा हो।
अब पार्टीको निर्णय सर्वे सर्वा हो भने पुसमा बसेको स्थायी कमिटी बैठकले लिखित रूपमा निर्णय गरेर यहाँका पार्टीका प्रवक्ताले मिडियामा ल्याउनु भयो त्यो कुरा। कार्यकारी अध्यक्ष प्रचण्ड रहने, केपी ओलीले सहयोग गर्ने, सरकारको प्रमुख सबै जिम्मेवारी केपी ओलीले निर्वाह गर्ने, प्रधानमन्त्रीको पदको हैसियतले सहयोग प्रचण्डले गर्ने भनेर। अब प्रचण्ड भन्नुहुन्छ म कार्यकारी हुनै पाएन, पार्टीले निर्णय गरिसक्यो, कसले रोक्यो त? यहाँले भन्नुभएको कुरा यदि सत्य हो, पार्टी नै सर्वेसर्वा हो, पार्टीको निर्णय वैधानिक हो भने पुसमा बसेको स्थायी कमिटीको बैठकले नेकपाका अध्यक्ष प्रचण्डलाई कार्यकारी अध्यक्षको जिम्मेवारी दिएको हो नि त।
हो। तर त्यो कुरा दुईटा पार्टी अध्यक्षले कार्यान्वयन गर्नमा सहमत भएन हुने हो।
तपाईँलाई समितिको सभापति बनाइदिएछ, तपाईँले होइन मलाई त कामै गर्न दिएन भनेर काम गरेन भने दोष तपाईँलाई जान्छ।
कुरा त्यसो छैन, त्यहाँ त्यसो छैन। पार्टी दुईटा हो, पार्टी एकता कम्प्लिट भइसकेका छैन, अझै महाधिवेशन भएको छैन। एउटा अध्यक्षले एक थोक भन्ने, अर्को अध्यक्षले अर्को थोक भन्ने भयो भने त पार्टी बैठक बस्न सक्दैन।
त्यो त आफ्नो अधिकार त प्रचण्डले प्रयोग गर्न सक्नु पर्यो नि।
बस्यो भने पनि त गर्नुभयो, त प्रचण्डले प्रयोग गर्नुभयो,
के गर्नुभयो? बैठक बसाउनु भयो, फेरि बाहिर आएर भेला भेला भनिदिनु भयो उहाँकै व्यक्तिहरूले।
तर सुन्नु न, सुन्नु न हो, बैठक बसाउनु भयो दुईवटा तिनवटा पहिला, अलि पहिलाको, अनि अस्तिको पटक भन्नुभयो तपाईँले, त्यो बैठक उहाँले बसाउनु भयो, प्रधानमन्त्री आउनु भएन, अर्को अध्यक्ष आउनु भएन।
साउन 13 गतेको कुरा गर्दैछु।
अब कि पार्टी फुटमा जानु पर्यो, कि पार्टीमा फेरि होमवर्क गर्नु पर्यो, होमवर्क गरेर अनि बैठक गर्नु पर्यो।
यहाँले भन्नुभयो अघि प्रचण्ड मेरो नेता हो, प्रचण्ड मेरो नीति हो भनेर। अब यहाँको नीति र नेता झुक्केर शीतल निवास पुग्नुहुन्छ त? सुझबुझको प्रधानमन्त्री भएको एउटा यो देशलाई हाँक्छु भन्ने व्यक्ति म झुक्किएर, मलाई झुक्क्याएर कतै लग्यो भने, तपाईँलाई मैले झुक्क्याएर अनामनगर बोलाएँ भने तपाईँलाई त थाहा छ नि स्टुडियो दरबार मार्गमा छ भनेर।
होइन, झुकिएर भन्नुभएको छैन। त्यो हेर्नुहोस्, त्यो त्यो होइन, त्यसमा चाहिँ नि यो जम्मै मिडियाले चाहिँ थाहा पाउने कुरा र पार्टीको साँच्चीकै कुरा फरक हुन्छ। उहाँ झुक्किएर जानुभयो होइन, वा परिबन्धमा परेर जानुभयो नि होइन, यो दुइटै शब्द प्रचारित भएको हो।
झुक्क्याइयो भन्ने त अभिव्यक्ति किन?
उहाँ राष्ट्रपति कहाँ जानुभयो,
छलफल गर्नै जानुभयो।
स्वेच्छाले जानुभयो, भेटघाट गर्नै जानुभयो, भेट भएको हो, तर त्यहाँ कुनै सहमति नभएको हो। यति हो कुरा।
सहमति त गर्नुपर्ने आवश्यकै छैन, संविधानले दिएको अवस्था अनुसार छलफल गर्ने हो, भावनात्मक शुभेच्छा र सद्भाव मात्रै राख्ने हो।
सहमति भने बाहिर हो, त्यस कारणले सहमति केही भएको होइन, भेटघाट हो। त्यस कारणले अब यसलाई अब भनौँ न, म भाषा प्रयोग गर्ने न हो, नेपालको एउटा राम्रो मिडियाले ढ्याक्क ब्यानर न्युज बनाएर ठ्याक्कै एक थोक लेखिदिएपछि अरू सहायक मिडियाहरूले जम्मै फर्र त्यही गर्ने हाम्रो चलन चल्यो।
कुनै सहायक र कुनै मेन छैन, सबै आफ्नो ठाउँमा।
खोइ त्यस्तै देखियो त। एउटाले भनेको कुरालाई भेरिफाई गर्नु पऱ्यो, प्रचण्डलाई सोध्नु पऱ्यो, तपाईँ परिबन्धमा जानुभयो भनेर इन्टरभ्यू दिए सोध्नु कोही गयो
प्रचण्ड त सम्पर्कमै हुनुहुन्न, दिएको
है? आज पो 2 दिन भएको छैन, 2 दिन आइसोलेसनमा हुनुहुन्छ होइन। नत्र उहाँले चाहिँ के छ भन्दाखेरि तपाईँ परिबन्धमा परेर जानुभयो हो त त्यहाँ भनेर कुनै मिडियाले उहाँलाई सोधे भए
सोधेन, प्रचण्डकै भोइस पुनः ल्याएन भन्ने कुरा हो, तर उहाँकै शब्दमा भनेको कुरा हो, उहाँकै शब्दमा भनेको कुरा हो।
ल्या भए उहाँले भन्नुहुन्थ्यो तस्कर
खैर अब अन्तिममा छौँ। अन्त्यमा यो विवादले देशलाई ठुलो नोक्सान हुँदैछ। नेकपालाई कति नोक्सान हुन्छ त्यसको मूल्य नेकपाले अर्को निर्वाचनमा चुकाउला, त्यससँग जनताको कुनै मतलब छैन।
हेर्ला
तर यो 5 वर्ष जनताले नेकपालाई कुनै टेस्ट ल्याब बनाउन दिएको मत होइन, परीक्षण गर्न धेरै समय लिनु हुँदैन, काम पनि गर्न पर्यो। यो विवाद समाधान कहिले हुन्छ?
यो विवाद समाधान चाँडै हुन्छ र यसले देशलाई नोक्सान पार्न दिइन्न, किन हामी जिउँदैछौँ भन्ने थाहा पाउनु पऱ्यो कि तपाईँहरूले नि, हामी पनि छौँ त्यहाँ। त्यस कारणले यसलाई देशलाई नोक्सान पार्न दिइन्न, सरकारलाई नियन्त्रण गरिन्छ। सरकार नेकपाको नेतृत्वमा भए पनि त्यो जनताको प्रति उत्तरदायी हुन्छ, संसदप्रति उत्तरदायी हुन्छ, दलप्रति उत्तरदायी हुन्छ। त्यस भएको हुनाले सरकारलाई नियन्त्रण राख्नको निम्ति, उसलाई जनताको जनमुखी काम गराउनको निम्ति हामी लागिपर्छौँ।
सरकार नियन्त्रण बाहिर छ भन्ने हो यहाँको कन्क्लुजन।
कहिलेकाहीँ त्यस्तो भए देखिन्छ,
घुमाएर नभन्नुहोस् न, कहिलेकाहीँ नियन्त्रण गर्छु भने त कहिलेकाहीँ नियन्त्रण गर्छु त भन्नु भएन नि, नियन्त्रणै गर्छु भन्नुभयो।
कुनै कुनै काममा हो त कहिलेकाहीँ दलीय कुरा गरे हुन्छ, मतलब दलको कुरा, जनताका कुरा, कहिलेकाहीँ बढ्ता कुरा नि गरे हुन्छ।
देशको प्रमुख कार्यकारीको अधिकार भनेर संविधानले स्पष्ट पारेको छ। जे जे पार्टीका नेताहरूले भन्यो त्यो त्यही मान्नुपर्छ भन्ने छ र संविधानले त्यो भन्छ।
होइन, यसो छ।
यहाँ त संविधान लेख्ने व्यक्ति पनि हो।
ओके ओके ओके, तपाईँले भने त्यसो भए संविधान अनुसार गर्नु पर्यो, हो
मुख्य काम त संविधान अनुसार गर्ने हो नि।
हो, त्यही संविधान अनुसार गरेका छैन भनेर त तपाईँले भन्न पाउनु पर्यो नि, गरेका छैन भने हो। त्यही भए केही कुरा संविधान अनुसार गरेका छैन भनेर कसले बोल्न पाउने भयो? तपाईँले पाउने भयो, मैले पाउने भएँ, पार्टीले पाउने भयो, विपक्षीले पाउने भयो, सबैले पाउने भयो, फुट्दैन।
पार्टी फुट्छ कि फुट्दैन? आधार के त? लडाइँ नफुटिकन कसरी मिल्छ त?
अब यो आधार भनेको यो चाहिँ के भने आम पार्टी कार्यकर्ताहरू र यो दुवै मैले अघि पनि ठ्यास्स भनेको थिएँ, यो पार्टी बनाएको पनि उहाँहरूले, यो नेताहरूले विधान बनायो भने उहाँहरूले हो, पार्टीको विधान मान्ने, पार्टीको निर्णय मान्ने गर्नुपर्छ, पार्टी फुट्दैन। जसले पार्टीको निर्णय मान्दैन, विधान पार्टीको मान्दैन, त्यो मान्छे पार्टीबाट अलग हुन्छ। त्यसको अर्थ पार्टी फुटेको हुँदैन। त्यो चाहिँ अब कोही मान्छेलाई कारवाही गर्छ, कोही मान्छे पन्छिन्छ त पाइन्छ नि। अहिले नै हेर्नुहोस् न,
भने कङ्ग्रेसको जस्तो कारवाही हुन्छ,
जस्तो भनौँ न हाम्रो गोपाल किराँती अहिले पार्टीमा हुनुहुन्न, बाबुराम भट्टराई हुनुहुन्न, विप्लव हुनुहुन्न, होइन?
कारवाही भयो भनेपछि चोइटिएर जान्छन्, पार्टी फुट्दैन, जान्छन् भन्ने नमान्ने भन्ने त अब गम्भीर कुरा छ।
तर होइन त्यस्तो भए
एउटा साधारण नेता कार्यकर्ताले नमाने त पार्टी परिवर्तन गर्न केही भएन। यो इङ्गित त प्रधानमन्त्रीतर्फ पनि भयो नि।
हो। त्यसकारण दुवै नेताहरू अलग अलग भयो भने पार्टी फुटेको हुन्छ। यी दुइटै नेता अलग नपार्नको निम्ति हामी प्रयास गरिराखेका छौँ।
समयका लागि धेरै धेरै धन्यवाद।
मेरो पनि अझ एग्रेसिभ भएर चाहिँ नि बोलियो कि कुन कसो भयो।
राम्रो बोल्नु भएको छ।
सबै श्रोता र तपाईँको टिमलाई नमस्कार छ।
धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ। राष्ट्रिय सभा अन्तर्गत रहेको प्रत्यायोजित व्यवस्थापन समितिका सभापति, संविधान सभाका सदस्य तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीसँग समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ देखापट्टि विशेषमा। देखापट्टि विशेषबाट आज सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।